ल बाई। हेलो गाइज, नमस्कार, म Saroj Parja, welcome back to my YouTube channel. हामी चाहिँ हिजो पोखरा आइपुग्यौँ। पोखरा आएर चाहिँ हामी यहीँ पोखरामै बास बस्यौँ। हाम्रो माधव दाईले चाहिँ एकदमै सहयोग गर्नुभयो, हामीलाई बस्ने खाने व्यवस्था सबै मिलाइदिनु भयो उहाँले। आज चाहिँ अब हामी निक्लिन्छौँ होला। आज चाहिँ हामी उता गएर लेते गएर बस्ने कुरो छ हाम्रो चाहिँ, किनभने हामी चाहिँ मुक्तिनाथ नपुग्ने आज। मुक्तिनाथ पुगेर बस्दाखेरि चाहिँ अलिकति सास फेर्नलाई गाह्रो हुन्छ भन्ने कुरो भयो। त्यस कारणले चाहिँ आज चाहिँ हामी लेतेमा गएर बसेर अनि भोलि चाहिँ मुक्तिनाथ दर्शन गर्न जानेछौँ। त्यस कारणले चाहिँ अब अहिले बिहानको लगभग 8 बज्यो। अब हामी सायद निक्लिन्छौँ, 10-15 मिनट अब निक्लिन्छौँ। बग्गी त्यहाँ छ, बाइकको चाहिँ क्लच प्लेट एक्सिलेटर चाहिँ यो यसको क्लच तारमा चाहिँ प्रब्लम आयो भएर क्लच तार फेर्दैछौँ। हामी सामान चाहिँ आफैले बोकेर हिँडेको थियौँ। ल ठिक छ, केही छैन, अब बिस्तारै हुँदैछ, बिस्तारै अघि बढ्दैछौँ। हजुरहरूले सपोर्ट गर्नु होला, साथ सपोर्ट दिनु होला। हामी चाहिँ अब निक्लिन्छौँ। निक्लेर चाहिँ हाम्रो चाहिँ खाना चाहिँ बेनीमा गएर खाना खाने भन्ने कुरो भयो। अब खाना चाहिँ बेनीमा गएर खान्छौँ। यहाँबाट चाहिँ अब हामीले चिया नास्ताहरू खायो। अब हिँड्छौँ, एकछिनमा हिँड्छौँ, अब 10-15 मिनटमा हिँड्छौँ। बगीमा हावा पनि हाल्यो, टायरमा सबै हावासावाहरू जम्मै कुरा हाल्यो। अब एकदम टु टाइट बनायो। अब यहाँ पनि किनभने चेक गर्दै जानुपर्ने हुन्छ, भोलि उतादेखि गएर बिग्रियो भने ग्यारेजहरू केही पनि हुँदैन, एकदम टाढा टाढा हुन्छ, समस्या हामीलाई नै हुन्छ। फेरि एक दिन लाग्ने ठाउँमा फेरि 2 दिन लाग्न सक्छ। त्यही भएर चाहिँ हामी एकदम बिकेटफुल भएर हिँड्नुपर्छ क्या। त्यही भएर हामीले अब फेरि रिचेक, हामीले चाहिँ घरमा आउनुभन्दा अगाडि पनि रिचेक हानेको थियौँ, अहिले पनि हामीले पुरै रिचेक गऱ्यौँ। सब ठिक छ, कन्डिसन ठिक छ, पिकअपहरू सबै ठिक छ। तर हल्का यसको चाहिँ सिडिआईमा प्रब्लम भयो भएर पिकअप टुटिरहेको छ क्या। तर केही छैन, बिस्तारै जाने हो, त्यो प्रब्लमले केही फरक पर्दैन, बिस्तारै जाने हो, बिस्तारै गएर फर्किने हो, फरक पर्दैन। आज चाहिँ हामी अब सायद बेनीमा गएर खाना खान्छौँ, अनि त्यसपछि चाहिँ तातपानीमा गएर नुहाएर अनि हामी चाहिँ लेतेमा गएर बस्छौँ होला। किनभने अब भोलि चाहिँ मुक्तिनाथ, भोलि हामी बिहान 10 बजी पुग्ने हिसाबले जाने होइन मुक्तिनाथ। ल ठिक छ, अब हामी हिँड्छौँ होला। ल ठिक छ, यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, बेलमा साइडमा भएको बेल आइकनलाई क्लिक गर्नु होला। किनभने हजुरहरूको एक सब्सक्राइबरले चाहिँ एकदमै मनोबल मिल्छ हामीलाई, चाहिँ उत्साह हाम्रो चाहिँ होइन एकदमै एनर्जी बढ्छ क्या। हजुरहरूले साथ सपोर्ट गरिदिनु भयो भने एकदमै हामीलाई पनि अब हजुरहरूको खाँचो छ नि त। हजुरहरूले हामीले यत्रो भिडियो बनाएर हजुरहरूले हेरिदिनु भएन भने त्यो भिडियो बनाएको केही अर्थै भएन क्या। हामीले भिडियो बनाएर हजुरहरूले भिडियो हेरिदिनु भएन भने, साथ सपोर्ट गरिदिनु भयो भने त्यो भिडियोको केही अर्थै राख्दैन क्या। हाम्रो त हाम्रो भन्दा पनि हजुरहरूको एकदम ठुलो भूमिका छ भिडियो के अरे साथ सपोर्टको चाहिँ। हजुरहरूले साथ सपोर्ट गर्नुभयो भने हामीलाई पनि एकदमै मनोबल गरेर उत्साह हुन्छ, हामीलाई पनि जोस जाँगर बढ्छ। त्यही भएर हजुरहरूले चाहिँ सपोर्ट गरिदिनु होला। अब हामी चाहिँ विदेश नगएर नेपालमै केही गर्छौँ भन्ने लागेका छौँ। एउटा अब युट्युबलाई एउटा युट्युबको थ्रुबाट चाहिँ अगाडि बढ्नेवाला छौँ। अब बिस्तारै युट्युबबाट इन्कम हुन थालिसकेपछि अब त्यही पैसा चाहिँ हामीले इनोभेसनमा खर्च गर्छौँ। हजुरहरूलाई पनि थाहा होला, अब हाम्रो आर्थिक अवस्था एकदम कम छ, आर्थिक अवस्था। त्यही भएर हजुरहरूले चाहिँ एकदमै साथ सपोर्ट दिनु होला, हामीले ठुलो आशा राखेका छौँ। अब होइन, यति नै भनौँ न अहिलेलाई। हाम्रो सन्तको चाहिँ क्लोज तार गएर चाहिँ क्लोज तार फेर्दैछौँ हामीले। क्लोज तार चाहिँ उहीँ उसमै ल्याएको थियौँ कि के अरे नारघाटमै ल्याएको थियौँ कि। हामीले चाहिँ सामान यसरी नै बोकेर हिँड्छौँ क्या, भाडा केही भइहाल्यो भने भनेर। यसो क्लोज तार गएको पनि थियो, त्यस कारणले चाहिँ हामीले क्लोज तार चाहिँ बोकेको थियौँ। अब क्लोज तार चाहिँ हामीले यहाँ फेर्छौँ। किनभने यसको चाहिँ क्लोज तारमा प्रब्लम छ कि एकदमै साह्रो अनि एकदमै अड्किने छ। अब यो क्लोज तार फेरिसकेपछि हामी यहाँ निक्लिन्छौँ। अब हामी बेनी गएर खाना खाँदैन दाइ, हामी चाहिँ अब एकैचोटि बेनी नै गएर खाना खान्छौँ। अब धेरै त्यस्तो विधि हामी हतार गरेर हिँडेको छैनौँ, बिस्तारै हिँडेको छौँ भनौँ न। ए बगीमा त उयो निकाल्नु, यो हालौँ न, हो त्यो निकाल्नु त। अँ दुइटा त्यसमा पस्नु पऱ्यो कि, त्यो छैन नि त। बगीमा चाहिँ हिजो धेरै लङ हिँड्या भएर होला, बगीमा चाहिँ हावै घटेछ कि टायरमा अगाडि। अब टायरमा हावा हाल्नु पऱ्यो। हामीले चाहिँ तिनटै टायरमा हावा पनि फुल हालिसकेका छौँ। हावा एकदमै कम थियो, जम्मा 5% मात्र रहेछ हावा यसमा चाहिँ। हामीले सबै टायरमा चाहिँ 30 हालेको छौँ हावा। अब निक्लिन्छौँ यहाँबाट 5-10 मिनटमा। हजुर, यो अब यो वान पिस भएको कारणले चाहिँ अब यो बेच्ने होइन, हिँड्नलाई अहिले त्यति साह्रो खोज्दैनन्। हाम्रो चाहिँ झन्डा चेन्ज हुँदैछ, यो झन्डा चाहिँ सानो भयो, त्यही भएर
माधव दाइले चाहिँ झन्डा चाहिँ
दाइले झन्डा पनि दिनु भइसकेको छ। लौरो अलि लामो छैन
धेरै लामो नि, फेरि बढी हान्छ नि।
खै, म मान्छे सन्देश ल सोधा त 200 सिसीको मैले चाहिँ झन्डा पनि हालिसकेको छु।
200
यहाँ हाम्रोभन्दा झन्डा ठुलो झन्डा रहेछ, नेपालको झन्डा। के छ हामी अब कता निक्लियो हो? क्लोज तार हाल्दैछ, क्लोज तार हालिसकेपछि अब सर निक्लिने हो। हामीले चाहिँ यो चितवनमा खोजेको थियौँ कि, चितवनमा चाहिँ पाएन यो इनर, जुन इनर के एक्सिलेटर बाइचान्स चुड्यो भने एकदम बिजोग हुन्छ नि त, यसको त पाइँदैन जहाँ पाइँदै। अनि यहाँ चाहिँ हाम्रो माधव दाइले चाहिँ दिनुभयो कि यहाँ रहेछ कि बाइचान्स यहाँ रहेछ, एकदम खुसी लाग्यो। जुन जे चिज खोजेको थियो त्यही चिज चाहिँ हामीले पायौँ भनौँ न। हिजो चाहिँ हामीले यो नाराघाटमा खोज्यौँ होइन, पाएन कि, नाराघाटमा नपाएपछि हामी यत्तिकै आयौँ, अब जे पर्छ पर्छ भनेर आयौँ। तर यहाँ आएर पाएँ कि 3 पिस, दाइले 3 पिस दिनुभएको छ, एकदम खुसी लाग्यो कि यिनीहरू पाएँ होइन। ल ठिक छ होइन, किनभने यो चाहिँ एकदम अनिवार्य चाहिन्छ क्या। भोलि यदि बाइचान्स एक्सिलेटर तार नचुडिला भन्ने छैन नि त, भोलि एक्सिलेटर तार चुडिहाल्यो भने त बिजोग भइन्छ त, बिजोग भइन्छ। त्यही भएर अब तनाव भइरहेको थियो, मनमा त्यो कुरो भइरहेको थियो कि नचुडिदिए हुन्थ्यो, नचुडिदिए हुन्थ्यो भइरहेको थियो। तर यहाँ आएर 3 पिस पाएँ, अब चुड्ने पनि फरक परेन, अब तिनवटा चाहिँ ब्ल्याङ्क ब्ल्याङ्क चुडाउने हो, फेर्दै हिँड्ने हो बरु, केही फरक परेन। ल ठिक छ, वाह खुसी लाग्यो। अब हामी चाहिँ निक्लिन लागेको अब। ल ठिक छ दाइ, ल है, हजुर धेरै धेरै धन्यवाद। ल
है हामी उताबाट आउँदा छिरो ल हो सर ल
ल म चलाउँछु है। ल अब बगी चाहिँ मैले राइड गर्ने भयो, साइडमा को बस्ने हो थाहा छैन, राइड चाहिँ मैले गर्ने भयो।
ओ त्यो ननिकाल्न, त्यत्तिकै हाल्न, पछाडि हाल्न
ल ठिक छ, ल त्यो पर्दैन, ल जाउँ।
है। अब हामी मुस्ताङमा
अब हामी चाहिँ निक्लिसकेका छौँ, अब बेनी पुग्ने हिसाबले जान्छौँ। जाउँ।
अहिले अफर
हामी चाहिँ पृथ्वी चोक होइन, यो पृथ्वी चोकमा आइपुगिसकेका छौँ। अब पृथ्वी चोकबाट चाहिँ हामी 0 किलोमिटर हुँदै जानुपर्ने होइन, 0 किलोमिटर हुँदै जान्छौँ हामी चाहिँ। अब यहाँ पिसाब पऱ्यो भने पनि भनौँ न। ल ठिक छ, यहाँ चाहिँ उसको रहेछ होइन, यहाँ चाहिँ चल्दा रहेछ। हाम्रो यहाँ चाहिँ ट्राफिक लाइटको पालना गर्दा रहेछ सबैले, खुसी लाग्यो। सबैतिर यसै गरी ट्राफिक लाइटको पालना गऱ्यो भने सबैजना होइन एक्सिडेन्ट हुनुबाट एकदम कम हुन्छ। अब सबैलाई हतारै भएको हुन्छ, अब हतार भयो भन्दैमा ट्राफिक लाइट मिचेर हिँड्नु मिल्दैन, हामी नियमपूर्वक हिँड्नु पर्ने हुन्छ। पोखरा चाहिँ बिहानको भ्यू चाहिँ एकदम रमणीय छ, रमणीय छ।
पोखराको भ्यू
हामी चाहिँ अब अहिले ठ्याक्कै ट्राफिक लाइटमा परेको छौँ। 31 सेकेन्ड 30 सेकेन्ड ठिक छ, केही छैन, कुर्ने हो। ट्राफिक लाइट त सबैले पालना गर्ने हो। ट्राफिक लाइट खुलिसकेको छ, खुलिसकेको छ, खुलिसकेको छ। ल यसरी होइन,
मुक्तिनाथको लागि
म चाहिँ पोखरा चाहिँ धेरै वर्षपछि आएँ कि, 4-5 वर्ष ग्याप भयो भनौँ न, 4-5 वर्ष होइन 3 वर्ष जति ग्याप भयो। 3 वर्षमा आउँदाखेरि चाहिँ तर धेरै दामी भइसकेको छ यार। बाटोहरू, पोखराको बाटोहरू एकदम दामी होइन। पहिला त पोखराको बाटो त्यो थियो नि त, राम्रो थिएन नि त त्यो बाटो। अहिले ए होइन 4 लाइन बाटो बबाल बबाल के दामी बनाएर रहेछ अहिले त होइन। आउनु पनि एकदम त्यस्तो बाटो नराम्रो छैन कि अहिले त, कोही कोही ठाउँमा चाहिँ अलिअलि बिग्रियो, त्यो त जहाँ पनि बिग्रिहाल्छ होइन, तर एकदम दामी लाग्यो क्या मलाई चाहिँ।
पोखराको लड्की भनेपछि बबाल बबाल छ बे।
हाम्रो हामी 0 किलोमिटर आइसकेका छौँ।
किलोमिटर चाहिँ राइटतिरबाट चाहिँ अब हाइवे
हामी चाहिँ अब 0 किलोमिटरबाट चाहिँ माथि लाग्नुपर्ने छ, लाग्छौँ।
मुस्ताङतिर। आमामा ल आउनुहोस् आउनुहोस्, लाइट आउनुहोस्।
खुसी लाग्यो, ट्राफिक लाइटको पालना हुने रहेछ हाम्रो पोखरामा चाहिँ, एकदम खुसी लाग्यो।
तर जहाँ पनि ट्राफिक लाइनको चाहिँ पालना हुनुपर्छ के, किनभने ट्राफिक लाइनको रुल्स हामीले फलो गऱ्यौँ भने एक्सिडेन्ट हुनबाट एकदम जोगिन्छौँ के। अब हतार भयो भन्दैमा त एक्सिडेन्ट गरेर मान्छेको ज्यान मारेर हिँडेर त भएन नि त। हेर्नु न गाइस, माछापुच्छ्रे हिमाल एकदम बब्बाल दिइरहेको छ बिहानी घाममा। बिहानीको घाम झुल्किँदा चाहिँ टर्लक्क हिउँले पुरिएको सजिएको हिमाल चाहिँ एकदम चम्किरहेको छ, देखिसक्नु भएको छ। सलसले सलसले पोखरा अञ्चले, पोखराको बजारमा लाखौँ अञ्चले, म त परे हजुरकै यादमा। ए गीत केहरू आएन आएन गाउनुपर्छ कि होइन? होइन, यस्तै हो, बवाल छ बवाल, पढ्न दिनै पर्यो। अब के गर्नु, तर हजुरहरूले चाहिँ युट्युबमा एकदम धेरै सपोर्ट गर्नु पर्यो है। अब हामी चाहिँ युट्युबकै भरमा चलिरहेको छौँ, किनभने अब हाम्रो इनोभेसन चाहिँ अब युट्युबले नै चलाउने भन्ने प्लानिङ छ। अब दुनियाँले गरेर भएको छ भने अब हामीले गर्दा नहोला भन्ने छैन नि त, त्यही भएर हामी पनि गर्छौँ कि यसमै। हामी चाहिँ अहिले काँडे आइपुगिसकेका छौँ। काँडेको डाँडा ओह्रालोपट्टि चाहिँ हामी झरिसकेका छौँ। अब काँडेमा चाहिँ हामी ओर्लेर अब खाजा खान्छौँ, किनभने लास्टै भोक लागेको छ। बिहानदेखि केही खाएको छैन, एक कप चिया खाएर हामी हिँडेको। बगीको हालत चाहिँ यस्तो भएको छ होइन, माटै माटो रहेछ, केही छैन। अब हामी यहाँ खाना खान्छौँ। खाना भन्दा नि खाजा खाने होइन, खाजा खाएर अनि हामी खाना चाहिँ बेनी नै गएर खान्छौँ।
नगर यार। ए बेनी मुस्ताङ पुग्छ।
के छ, ठिक छ बाटो कस्तो लाग्यो?
बबाल छ बबाल।
बाटो बवाल छ?
बाइकलाई यसलाई नभेट्यो तनावमा आमा।
ए अँ त नि हराएको थियो नि त यो त्यहाँनिर।
म पनि दौडाएको हामी। जम्मा 5 मिनटको फरकमा कहाँ हो कहाँ हो ल।
चलाइ कसको हातमा भन्नु, मैले चलाएर थोरै
5 मिनट माथि गएको।
कहाँ 90 100 90 100 हानेको त स्पिड, अनि थोरै हानेको छ त 90 100 स्पिड 90 100 गएको छ।
होइन, के मेरो चलाइ हो र भने हाम्रो सरोज भाइको चलाइ पनि त डेन्जरै हुन्छ नि, चलाइमा पो भर पर्छ त।
अँ ल ल त अब खाजा खाउँ, अनि खाजा खाएर यहाँबाट निक्लौँ नि है। हामीले चाहिँ खाना खाइसकेका छौँ। यो काँडै भन्ने ठाउँमा चाहिँ हामीले खाना खाइसकेका छौँ।
टेक्नो हो।
अब यहाँबाट चाहिँ हामी सिधै अब बेनी गएर खाना खाने कुरो थियो, अब बेनीमा हामीले खाना नखाने भयो। आमाले चाहिँ मिठो खाना खुवाउनु भयो, धेरै धेरै धन्यवाद हजुरलाई। घरकै स्वादमा चाहिँ एकदम मिठो अचार, मुलाको अचार सबै गरेर चाहिँ एकदम टेस्टी खाना खुवाउनु भयो।
त्यो दामी लाग्यो नि खाना, आनन्दमा आनन्द लाग्यो कि।
खाना त हामीले थपी थपी खायो क्या आज, यति मजा आयो नि खाना खानलाई होइन। ल अब बगी लिएर चाहिँ अब हामी निक्लिन्छौँ होला। नो दाइ घाम लागेको छ दाइ अहिले, ना प्रब्लम। म नेपाल हाँसी। अब यहाँबाट चाहिँ हामी निक्लिन्छौँ। अब हेरौँ कतिखेर पुग्छ बेनी। बेनी त यहाँबाट धेरै टाढा छ, धेरै टाढा छ है।
60 किलोमिटर छ
बढी छ नि त।
म त्यतिकै हराएँ, त्यस्तै होला,
ल अब बगी राइड मैले नै गर्ने हो, किनभने
अरूको दम छैन।
लालढुङ्गाबाट चाहिँ नजानु, यता बागलुङबाट गयो भने
बागलुङबाट चाहिँ जानु
बागलुङबाट,
लालढुङ्गाबाट तपाईँ गाडी
बागलुङ भन्नाले यता डाँडापट्टिबाट।
पुल तरेर माथि गएपछि त्यो बागलुङ कालीको मन्दिर ठ्याक्क
हजुर,
ए
कटेपछि
त्यो माथि त्यो पुल झलुङ पुल जाने बाटोबाट हो।
अनि ठ्याक्क यस्तो राइट टर्निङ छ, टर्निङैबाट राइट ल्याएर गयो।
हजुर, ए हुन्छ हुन्छ। ए यता जानु परेन, यता जानु पऱ्यो है।
होइन, यस्तो टर्निङ आउँछ, टर्निङबाट राइट जाने।
ए हुन्छ हुन्छ, हजुर हजुर। सो अल राइट गाइस, अब हामी चाहिँ खाना खाइसकेको छौँ। अब हामी यहाँबाट निक्लिन्छौँ, अब टाइम छैन। ल ठिक छ दाइ, ल जाउँ। अब हाम्रो चाहिँ यहाँनिर एकदम बग्गी मन पराएर चाहिँ सबैजना ओर्लेर रोक्नु भएको छ। यहाँ देखिसक्नु भएको छ क्रेज, हाम्रो बग्गीको क्रेजहरू बवाल छ। सबैजनाले चाहिँ एकदम मन पराइदिनु भएको छ, धेरै खुसी लागिरहेको छ। हाम्रो आफ्नै युट्युब च्यानल छ, भर्खरै सुरु गरेको। हजुर मिल्छ मिल्छ, आउनु मिल्छ मजाले। अब हामी चाहिँ अहिले मिल्छ मजाले मजाले मिल्छ।
टिकटक बनाउनु, भिडियो बनाउनु होइन,
भन्दा बढी देशमा फिल आउँछ यार।
भुइँमै भए जस्तो फिल हुन्छ।
भित्र छिरेपछि चाहिँ एकदम कम्फर्ट छ क्या।
फोटो हान्नु भने त सुशान्तको लागि पर्फेक्ट छ। सही छैन। ओए बजाजको रहेछ नि त यो त। ओए एनएसको छ त
एनएसको होइन, एनएसको इन्जिन अनि टायरहरू स्विफ्टको, यो स्विफ्टको टायर हो।
यो सब मिक्स छ यो।
सक्यो यार।
स्टियरिङ चाहिँ मारुतिको हालेको छ।
हरिप लाग्यो त मलाई त्यो त। लुकिङ ग्लास झन् सनरुफ हो दाइ। एउटा फोटो हान्ने हाले। ओए अभि फोटो हान त।
130 पुग्छ स्पिड, धेरै पुग्दैन। यसको त टप स्पिड चाहिँ 130 हो।
130 पुग्छ है।
उहाँहरू चाहिँ सबैले भिडियो बनाउँदै फोटो खिच्ने भएको छ। अब किनभने सबैलाई दिनुपर्छ नि त, हाम्रो अब यो प्रचार गरेर लिएर हिँडेको हो। एकदम खुसी लाग्छ कि फेरि यस्तो देख्यो भने चाहिँ मलाई एकदम खुसी लाग्छ, प्राउड फिल हुन्छ नि त आफूले बनाएको चिजमा चाहिँ सबैजनाले चाहिँ फोटो खिच्दा भिडियो खिच्दाखेरि।
मुस्ताङ जाने दाइ? आमा हुँ भेटौँला त्यसो भए।
बस्नु बस्नु त्यही बस्नु हो, टक्क बस्नु।
के फोटो खिचेको त्यसले यो काम बुझ्यो र त्यस्तो त।
म नेपाल हाँसेको हेर्न चाहन्छु, नेपालीले नेपालीलाई माया गरेको देख्न चाहन्छु।
ल ल लिनु न, हामी पनि निक्लिन्छ।
किसन दाइ,
बसेर लिउँ अनि हामी पनि निक्लिन्छौँ, बिस्तारै जानुपर्छ।
चितवन
अलि टाउको त
ल बवाल छ, के छ, कस्तो फिल भइरहेछ, कस्तो फिल भइरहेछ?
बवाल बवाल
हाम्रो चाहिँ सन्त बहादुर प्रजाको एसबिबी भ्लग र त्यसपछि सागर चामलिङ @चामलिङ 25 छ, सबैजनाले सपोर्ट गरिदिनु होला।
फिलिङ भइरहेको छ बवाल।
भर्खर सुरु सुरु क्रिएटरहरू हो, युट्युब च्यानलहरू
@चामलिङ 25।
सपोर्ट गरिदिनु होला। उसले पनि बवाल के, उसले पनि अब विदेशी नगरेर यसमै लागि पर्छ भनेर परिरहेको छ, तपाईँले सपोर्ट गरिदिनु पऱ्यो के, सपोर्ट गरिदिनु पऱ्यो होइन?
हो एकदम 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 गाइस पुरै सपोर्ट।
हुन्छ, अच्छा आइहाल्छ कि कहाँ काट्छ त नि। भयो भयो ल,
हामी निक्लिउँ है।
एउटा खिचिहाल्छु झ्याप्दै पनि निस्किहाल्यो।
ए ल, ए हुन्छ हुन्छ, खिच्नु न, मजाले पाइन्छ, जति पनि पाइन्छ।
ल छिटो छिटो गर्नु, दाइलाई नि हतार भइरह होला, हामीलाई नि हतार भइरह। हामी नै पुग्ने हो। ओके हामी पनि
हजुरहरू पनि मुस्ताङै हो? ए ल,
हजुर सबै होइन?
हामी सबै मुस्ताङै।
यो पनि पुरानो मुस्ताङ। यता रे यता
हजुर, अब यसको चाहिँ हल्का इन्जिनमा समस्या आएको छ, तर केही फरक पर्दैन, किनभने सिडिआईमा प्रब्लम देखाएको छ। अब सिडिआईमा चाहिँ पिकअप टुट्ने भएको छ, अब त्यसले चाहिँ केही इफेक्ट नपर्ला कि भनेर हामी चाहिँ रेगुलर हिँडिरहेको छौँ। अब हेरौँ कहाँसम्म साथ दिन्छ। अब सबै सामान चाहिँ हामीले सबै प्याक गरिसकेका छौँ। अब बगीहरू पनि अब जान्छौँ। अब मेन चाहिँ अब बेनी पुग्नु पऱ्यो क्या, बेनी। अब बेनी पुगिसकेपछि त्यहाँबाट बजार एकदम बबाल रमाइलो फिल आउँछ क्या। ल ल है त, ओके हुन्छ
ल दाइ धन्यवाद, पनि लाग्यौँ। ल भेटौँ ल उतै।
हुन्छ। ल अब हामी चाहिँ बगी चढिसकेका छौँ। अब हामी चाहिँ जान्छौँ अब। ल यो बाटोमा चाहिँ 80-90 80-90 स्पिड हान्दै केटाहरूलाई भेट्नै गाह्रो टर्निङमा होइन, एकदम। तर बबाल के चिसो चिसो ठाउँ, अनि फिल पनि चिसो हुने, अनि नाक पनि रुगा लागेको भयो अहिले चाहिँ चिसोले गरेर अब रमाइलो भइरहेको छ भनौँ न। अब अहिले चाहिँ हामी काँडेबाट तलतिर झरिसकेका छौँ। अब हामी बागलुङ होइन, बागलुङ प्रवेश गर्छौँ। अब
लुम्ले आइपुग्यो, लुम्ले।
लुम्ले आइपुगेर हामी अहिले। ल ठिक छ, भ्यूहरू हेर्नुहोस् एकदम बवाल छ। अब भ्लगिङ भनेको यस्तै त नि, हजुरहरूले सपोर्ट गर्ने हो। अब हामीले जति सक्दो राम्रो कन्टेन्ट दिने कोसिस गर्छौँ हजुरहरूलाई। हजुरहरूले माया ममता साथ एकदम दिनु पर्यो होइन, त्यही भन्ने हो, अरू के भन्ने हो र। अब बोल्न नि खासै त्यति आउँदैन, भर्खर भर्खर सिक्दै हो बोल्नलाई पनि।
ठिकै छ, रमाइलो भइरहेछ। हामी चाहिँ मुस्ताङ हिँड्न भनेर हिँडेको थियौँ होइन। अनि धेरैले कमेन्ट गर्ने, धेरैले सोध्ने कुरो चाहिँ के भने, अनि त्यो जुन यसको तलको जुन छ नि यसो ग्राउन्ड लेभलको त्यो जुन उचाइ पुगेन भन्ने, अनि त्यसपछि कागजपत्र भन्ने, तर छैन कि पहिला जस्तो अहिले ट्राफिक सरहरू पनि पहिला जस्तो हुनुहुन्न, सपोर्ट गर्नुहुन्छ उहाँहरूले पनि। किनभने यो त नेपालमै पनि हो नि त, यो त ओन्ली वान पिस हो, एसियामै वान पिस पर्छ हो। त्यो भएर चाहिँ सबैजनाले सपोर्ट गर्छ। अब हामी जाँदैछौँ नि त, अब जाँदैछौँ, अब बिच बिचमा अब ट्राफिक सरहरूले रोक्नुहुन्छ, रोकेर हामीले भन्छौँ हामी यस्तो यस्तो भनेर हामीले एकदम नम्रो स्वरले अनि एकदम सानो स्वरले हामीले रेस्पेक्ट गरेर बोल्यो भने उहाँले पनि हामीलाई इज्जत दिनुहुन्छ क्या। अनि हामीले चाहिँ उहाँलाई इज्जत नदिने अनि उहाँले मात्र इज्जत दिनुपर्छ भन्ने छैन नि त। टेक रेस्पेक्ट गिभ रेस्पेक्ट हो नि त होइन, जहाँ पनि त्यही नै हो नि। अनि ट्राफिक सरहरूलाई चाहिँ नगर्निकन ए भाइ भोलि गर्ने नमान्ने भएपछि उनीहरूलाई पनि रिस उठ्छ नि त, उनीहरू पनि मानवै हो, उनीहरू पनि एउटा जागिर खाएर बसिया, उनीहरूको त ड्युटी नै हो। हो त्यस कारणले चाहिँ म के भन्छु भने कुनै कुनै ट्राफिकले गरेर चाहिँ होइन सबै ट्राफिकहरूलाई बदनाम छ, नत्र प्रायः सबै ट्राफिकहरूले चाहिँ एकदम राम्रो के साथ दिइरहनु भएको छ कि हामीलाई चाहिँ। अब क्यामेरा हातमा क्यामेरा भयो भनेर अनि भ्लगरहरू एकैचोटि जङ्गिने होइन, ठुलो स्वर गरेर बोल्ने हुन्छ, अनि रिस उठ्छ नि त। अब बिस्तारै बोल्नु पऱ्यो, आफ्नो प्रब्लम बताउनु पऱ्यो, यस्तो हो उस्तो हो भनेर। तर फेरि यस्तो है, फेरि सबै ट्राफिक एउटै हुन्छ भन्ने छैन, कुनै कुनै ट्राफिक चाहिँ लास्टै खराब हुन्छ, किनभने एकदमै रिसाउने अनि जङ्गिने, उनीहरूले एकचोटि स्क्विज गर्न सक्ने कुरोलाई पनि स्क्विज नगरिदिने, जबरजस्ती होइन, जबरजस्ती चिट काटिदिने यो खालको नि हुन्छन्। तर प्रायः सबै ट्राफिकहरू चाहिँ त्यस्तो हुँदैन, कुनै कुनै ट्राफिकहरू चाहिँ एकदम राम्रो पनि छन् कि। अब हामी आयो ट्राफिकले लगभग हामीलाई 6-7 ठाउँमा रोक्यो, तर सबैले राम्रै रेस्पोन्स दिनुभयो कि ल ठिक छ, राम्रो जानु, हजुरहरूले नेपालमै बनाउनु भएको रहेछ, धेरै खुसी लाग्यो, यस्तै गरी प्रगति गर्दै गर्नु भन्ने उहाँहरूले एकदम साथ सपोर्ट हौसला दिनुभयो क्या। अनि हामीलाई पनि प्रेरणा मिल्यो नि त त्यसले, नत्र भने सुरुमै ट्राफिकले चाहिँ हामीलाई रोकिदिएको भए चाहिँ के हुन्थ्यो भने हामीलाई गाह्रो हुन्थ्यो कि, ओहो ट्राफिकले रोक्यो, अब कति ठाउँमा रोक्ने हो, अब प्रब्लमै प्रब्लम मात्र हुने भयो भन्ने हुन्थ्यो। हामीलाई चाहिँ ट्राफिक सरले नै एकदमै राम्रो सचेतना दिएर बिस्तारै जानु होला, बाटोमा बिस्तारै जानु होला, धेरै नकुदाउनु होला, सुरक्षित भएर जानु होला भन्नुभयो क्या उहाँले। छिटो गए के अरे छिटो गए भन्न सकिनँ, ढिलो गए अवश्य पुगिन्छ भन्नुभयो, एकदम खुसी लाग्यो। अब अहिले चाहिँ हामी चाहिँ यो ओह्रालो झरिसकेको छौँ काटेको, अब बागलुङ आइपुग्न धेरै टाढा छैन। अब हेरौँ, अब बिस्तारै हिँड्दैछौँ, कहाँसम्म पुगिन्छ। अब हाम्रो टुर चाहिँ मुस्ताङ हो। ट्राफिक सरले पनि भिडियो खिच्नु भएको छ, एकदम खुसी लाग्छ फेरि यस्तो देख्यो भने चाहिँ। हाम्रो सरले पनि सपोर्ट गर्नुभएको छ। हजुर अलि यस्तै यस्तै भन्दा नि यस्तै खिच्नु न, दिनुहोस् न।
बग्गी भन्छ, बग्गी भन्छ यसलाई।
हुन्छ।
टिकट हालिदिनु।
क्रेज हेर्नु न, हाम्रो ट्राफिक सरले चाहिँ रोकेर फोटो खिच्ने भन्नुभयो, अनि फोटो खिच्न रोकिदिएको।
कुन कपालले आविष्कार गर्नुभयो?
यो हामीले बनाएको।
तपाईँहरू आफैले हो?
हजुर म आफै, हामी आफैले बनाएको। यो फुल्ली होममेड हो यो।
यो मेरो पन्जाबाट भयो।
यसको बडी चाहिँ फाइबर बडी हो।
कति सिसीको छ यो?
यो 200 सिसीको।
200 सिसी।
हजुर
कहाँ हजुरहरू कहाँ हो?
हामी चितवन।
चितवन हो।
हजुर
राजा भन्दा
ल बगी चाहिँ अब हाम्रो रोमोस दाइले चाहिँ राइड गर्दै हुनुहुन्छ, रोमोस ब्रदरले चाहिँ राइड गर्दै हुनुहुन्छ बगी। हामी चाहिँ अहिले कुस्मा आइपुग्यो है, कुस्मा बम्बी जम्पिङ छ नि, हो ठ्याक्कै त्यहाँ बम्बी जम्पिङ हान्ने ठाउँमा चाहिँ कुस्मा आइपुग्यो।
बन्जी हान्ने ठाउँ, बन्जी हान्ने ठाउँ।
अब धेरै छैन यहाँबाट, सायद बेनी चाहिँ यहाँबाट मेरो विचारमा 30 किलोमिटर जति छ कि, चान्चुन त्यस्तै 30 किलोमिटर होला बेनी यहाँबाट।
त्यस्तै चाहन्छ अझै आइसक्यो।
अब दाइले राइड गर्नुहुन्छ, ल हिँड्नु दाइ हिँड्नु।
जाउँ जाउँ जाउँ। बल्ल जानु त रोमा जान चाहिँ स्टार्ट गर्नु लाग्यो, धकाउनु पर्ने होइन, बाइक धकाउनु पर्ने होइन।
ल हाम्रो रोमोस दाइले चाहिँ बगी राइड गरिसक्नु भएको छ, देखिसक्नु भएको छ। अब हाम्रो शाह चामलिङ चाहिँ साइडमा बसेको छ भने म चाहिँ अहिले बाइकमा बसेको छु। अब बगीको भिडियो पनि खिच्नु पऱ्यो नि त। हामी चाहिँ अहिले कुस्मा आइपुगेको छ, कुस्मा। अब यहाँबाट चाहिँ कुस्मा चाहिँ 0 किलोमिटर हो।
एडभाइजर भइरहेछ, रमाइलो भइरहेछ। तर भन्ने हो भने हाम्रो नेपाल पनि एकदम धेरै सुन्दर छ के, खोला नाला नदीहरू सबैले भरिएको, प्रकृतिले भरिएको, हिमालहरू सबै हुन्छ नि, एउटा हरियाली यस्तो बवाल छ कि। तर के गर्नु, नेताहरूले चाहिँ हाम्रो देशलाई चाहिँ अब के गर्यो के गर्यो खोइ चलाउनु नसकेको हो कि, अब बुझ्नै गाह्रो छ। यस्तो बवाल कन्ट्री छ हाम्रो नेपाल, यति बवाल छ। Welcome to Baglung. हामी चाहिँ अहिले बागलुङमा छौँ। अब मुस्ताङ जाने बाटो चाहिँ यहाँ छ, माथि र तल। हाम्रो ट्राफिक सरहरूले पनि एकदमै मन पराइदिनु भएको छ, एकदमै खुसी लागिरहेको छ, देखिसक्नु भएको छ।
आउने बेला बागलुङ कालिका जाने होइन,
अब हामी चाहिँ अब मुस्ताङ जाने बाटो र बागलुङको बाटो दुइटा आइसक्यो। अब हामी चाहिँ मुस्ताङपट्टि लाग्छौँ, बागलुङपट्टि लाग्दैनौँ। बागलुङको झलुङ्गे पुल, बागलुङको झलुङ्गे पुल देखिसक्नु भएको छ।
म यस्तो वार पार पुरै लामो छ कि यो चाहिँ होइन, उचाइ पनि लोड लामो छ नि त, तर कस्तो उस नदिएको यार यसमा चाहिँ।
जाउँ जाउँ। हामी चाहिँ अहिले बागलुङ कालिका आइपुगिसकेका छौँ, देखिसक्नु भएको छ। कालिका भगवती मन्दिर प्रवेशद्वार रहेछ। अब हामी चाहिँ साथै फर्केर आउने बेला चाहिँ पस्ने भोलि सल्लाह छ हाम्रो। अब अहिले चाहिँ हामी डाइरेक्ट मुस्ताङै जानेवाला छौँ। मिलेन लेभल तेरो बाउ बोला। ए हाम्रो चाहिँ बग्गीले चाहिँ चार्ज दिएन, चार्ज नदिएर चाहिँ खोलेको छौँ। के प्रब्लम भएको हामी पत्ता लगाउँदैछौँ। बग्गी चाहिँ बिच बाटोमा हल्का चार्ज दिएन। के छ, ठिक छ नि? कतिको इक्जाम हो? इक्जाम हो आज? ल आज लास्ट इक्जाम छ अरे है। के ठाउँ भन्छ यसलाई? रत्ने चौर। ल हामी चाहिँ अहिले रत्ने चौरमा छौँ। यहाँबाट बेनी जाँदै थियो, बग्गीले चार्जै उठाएन क्या, चार्ज नउठाएर चाहिँ तनाव भइरहेको छ, बनाउँदैछौँ जसो मात्रै। अहिले चाहिँ हामी बेनी बजार आइपुगिसकेका छौँ। देखिसक्नु भएको छ, यो चाहिँ बेनी बजार हो। हामी चाहिँ माथिल्लो बाटो हुँदै आएको हौँ। बेनी बजार देखिसक्नु भएको छ। अहिले चाहिँ हामी बेनी आइपुगिसकेका छौँ। बेनीमा चाहिँ यहाँनिर देखिसक्नु भएको छ, हामी चाहिँ यहाँनिर पेट्रोल हाल्नलाई रोकेको थियो। अनि क्रेजहरू छ एकदम, सबैले फोटो खिच्ने भन्नु थाल्यो, त्यस कारणले रोकिदिएको। हामी चाहिँ यो बेनी बजार हो। अब हामी चाहिँ यहाँबाट यसरी तल झरेपछि चाहिँ बेनी बजार छिर्छौँ। यो बेनी नै हो नि है? बेनी बजार। ल बवाल छ, क्रेजहरू पनि बवाल छ मान्छेहरूको। अब बेनी पुग्यो। अब हामी चाहिँ बेनीबाट चाहिँ तातपानी गएर अनि नुहाएर त्यसपछि हामी हिँड्छौँ। पहिला बेनी क्रस हुनु पऱ्यो, अनि क्रस गरी भइसकेपछि तातपानी नुहाएर जाने हो हामी। अहिले चाहिँ हामी बेनीमा छौँ। अब बेनीबाट चाहिँ हामी मुस्ताङको लागि निक्लिसकेका छौँ। यदि हजुरहरूको बाइकहरू यदि बेनीमा आएर बिग्रियो ओऱ्यो भने हाम्रो चाहिँ यहाँनिर म्याग्दी वर्कसपलाई सम्झाउन सक्नुहुन्छ। नम्बर पनि छ त्यहाँ, त्यसमा एकदम दामी सर्भिस दिनुहुन्छ उहाँहरूले। कल गरेर बोलाउनु होला, आउनुहुन्छ। यहाँ चाहिँ बेनीमा छ है त। ल हामी अब लाग्छौँ। हामीले पनि यहीँ चाहिँ ब्याट्रीहरू फेऱ्यौँ, टु टाइट सबै कुरो बनायो। अब लाग्छौँ हामी। हामी चाहिँ अहिले बेनीमा तेल हाल्दैछौँ। बेनीमा चाहिँ हामी तेल हाल्दैछौँ अहिले चाहिँ। तेल हालेर निक्लिनु पर्ने हुन्छ। के छ फेरि पेट्रोल पम्पमा चाहिँ अब तेल हाल्छौँ अनि निक्लिने हो तेल हालेर। हामीले चाहिँ घरबाट आउने बेला चाहिँ फुल पेट्रोल गरेर आएको थियौँ। अब हेरौँ आज कतिको जाँदो रहेछ पेट्रोल। हाल्नु हाल्नु सररै हाल्नु, खाली छ पुरै। पेट्रोल हाल्दैछौँ। पेट्रोल चाहिँ कति जति लाग्छ हेरौँ न अन्दाजी। हामीले चाहिँ घरबाट हिँड्ने बेला चाहिँ फुल पेट्रोल गरेर हिँडेको थियौँ।
फुल हाल्ने हो,
फुल हाल्ने
बढी भयो त, आधभन्दा पनि बढी भयो।
कि 10 लिटर हाल्ने कि 10 लिटर?
कति जान्छ त्यो? हुन्छ 10 मिनट हाल्नु नि त,
10 लिटर मात्रै हालिदिउँ न, 20 लिटर हाल्नु पनि बोकेर हिँडेको थियो। ए 10 लिटर जाँदैछ ल।
जान्छ अरे। ए फुलै रहेछ त, ठ्याक्कै 10 मिनट हो।
ल भयो भयो, ठ्याक्कै 10 लिटर भयो।
उतापट्टि पनि हाल्नु त, सँगै हो।
सँगै हो।
सँगै हो।
उतापट्टि
हामी मुस्ताङसम्म। यसमै उता मुस्ताङ पुगेर आउनु भयो। बाटो त राम्रै होला नि जोमसोमसम्म।
जोमसोमसम्म ठिक हो, मासु पुग्ने होइन।
हामी अप्परसम्म जाने भन्ने प्लान छ, अब के हुन्छ हेरौँ न, पहिला जोमसोमसम्म पुगौँ अनि त्यसपछि। 7 लिटर भयो? 7 लिटर भनेपछि कति भयो?
17 लिटर।
ल दुईवटा साधनले चाहिँ हाम्रो 17 लिटर पेट्रोल खायो, मेरो चाहिँ 10 लिटर खायो भने यामाले चाहिँ 7 लिटर खाएछ। ल ठिक छ। है बेनीबाट चाहिँ हामी निक्लिसकेका छौँ। अब हामी सिधै जानेछौँ मुस्ताङ।
फाइनली बेनी छोडेर अब हामी सिधै मुस्ताङतर्फ लाग्दैछौँ। निस्किसक्यो हामी
हामी चाहिँ मुस्ताङतर्फ लागिसकेका छौँ।
तेल हालेर पनि हामी निस्क्यौँ। अब तातो पानीमा
अब तातो पानी गएर मजाले नुहाउने हो, अनि त्यसपछि बल्ल माथितिर चढ्ने हो। अब तातो पानी नुहाइकन अरू कहीँ पनि गइन्न, पहिला तातो पानी गएर नुहाउने हो, अनि मस्तले बल्ल त्यसपछि हामी माथि चढ्ने हो।
आनन्दले घरमा बसेर जमानामा होइन, घरमा
बाटो चाहिँ अहिले जे होस् एकदमै क्लिन भएछ है, बाटो चाहिँ बबाल भएछ। पहिला कति थियो नि त यहाँ, अहिले त दामी भएछ बाटोहरू पनि होइन, बबाल के हो। यतिको चाहिँ हुनु पऱ्यो के, पर्यटकीय ठाउँमा चाहिँ यतिको चाहिँ हुनु पऱ्यो। अनि बल्ल टावर आउँछ जसलाई पनि घुम्न जानलाई।
टुरिज्म एरिया भएको कारणले गर्दा
हामी चाहिँ तातो पानी पुग्न खोजिसकेका छौँ। हिमाल पनि देख्नुहुन्छ, हिमाल चाहिँ बिचमा बबाल देखिरहेको छ। ड्राइभर दोस्रो म चाहिँ राइट गरिरहेको छु भने अरू चाहिँ पछाडि छ। हामी चाहिँ तातो पानीनिर आइपुग्ला लगभग। अब यहाँबाट चाहिँ तातो पानी जम्मा 1 किलोमिटर बाँकी छ भन्ने खबर छ। ल चढ त म यहाँ त गाडी बिना स्वादैको ए मृग नैनी आँखा। हामी चाहिँ फाइनली अहिले तातो पानी आइपुग्यो। देखिसक्नु भएको छ, तातो पानी चाहिँ यहाँनिर आइसकेको छ। हामी फाइनली तातो पानीमा चाहिँ हामी आइसकेको छ।
पाइप है इधर, पाइप फुट
ए हमको मालुम है,
मालुम है।
मालुम है हमको, पाइप हामीले देखा है। अब इधर ही नयाँ क्या यहीँ राख्ने हो क्या, एकदम केही हुँदैन। अब नुहाउने हो अनि माथितिर चढ्ने हो। हामी चाहिँ ठ्याक्कै तातो पानी आइपुगिसकेका छौँ। देखिसक्नु भएको छ, तातो पानी चाहिँ यही नै हो। पानी नै तातो आउँछ यहाँ चाहिँ, तातो पानी।
त्यति हानेको ताक्ने देखेन।
ल अब नुहाउने हो हामी चाहिँ भित्र छिरेर।
आमा अब बस सिसी क्यामेरा देख्ने
भित्र मिल्दैन यो खोल्न, यो
मिल्छ 50 रुपियाँ।
खोल्नु नि त नि,
50।
नुहाउने होइन यहाँ।
भित्र छिरेको 50 लाग्छ, नुहाउने नुहाउनु नि तपाईँको के हो का?
ए भित्र छिरे मात्रै 50 किन नि यस्तो चाहिँ?
यो चाहिँ अब त्यही गर्दै मैले के गर्ने?
यो पहिला त यस्तो सिस्टम थिएन।
पहिला थिएन, अहिले लियो लियो।
ए भित्र छिरे मात्र 50 रे अहिले चाहिँ, अनि नुहाएको छुट्टै रे फेरि।
नुहाएको छुट्टै होइन, यति हो।
अनि टिकट नुहाउन टिकट काट्नु पर्दैन?
पर्दैन पर्दैन।
ए ल ठिक छ, ठिक छ, त्यो हो ठिक छ। ल पैसा दिए त खोइ दाइ खोइ एकछिन
त्यहाँ चारजना छ, त्यो पछाडि आउने उ त्यो ढाकडे त्यहाँ दिन्छ है, चारजना।
के भयो? ल हामी चाहिँ अब तातो पानीभित्र छिर्सिएको छौँ। अब नुहाइन्छ टक्क लाएर, अनि नुहाएर अनि त्यसपछि जाने हो। पानी चाहिँ यस्तो मस्त तातो हुन्छ कि फेरि यहाँको चाहिँ होइन, यस्तो यति मजा आउँछ नि नुहाउँदाखेरि, भनिहाल्यो नि, नुहाउँदै फेरि फिल नै छुट्टी हुन्छ कि नुहाउँदाखेरि। हामी चाहिँ तातो पानीमा छौँ, फेरि खासाको तातो पानी होइन नि फेरि है, यो चाहिँ मुस्ताङको तातो पानी हो। अब यहाँ चाहिँ ट्याक्क लाएर अब नुहाउने हो। म चाहिँ कपडा फुकालिसकेँ, अब नुहाए नुहाउनु नुहाए नुहाउनु no problem, I'm swimming now भन्ने हो। यात्रा सिधी नुहाइन्छ। कपडा कहाँ राख्ने यार, कपडा यहीँ हो। कुहिरोहरू पेन्टी लाएर मात्रै नुहाउँदा भएको छ, हामी चाहिँ के हो छोरो मान्छे हो, कपडा लाएर नुहाउने भने। उता चाहिँ पानीमा छिर्सिएको छ, तातो पानीमा नुहाउनुलाई। पानी चाहिँ तातो रहेछ।
तातो छ यार, पानी चाहिँ धेरै नै तातो रहेछ, त्यही भएर अलि नुहाउनुलाई अलिक गाह्रो भइरहेको छ।
पाखा लिएर आउनु, पाखा लिएर आउनु टाउको मेरै टाउको
अब ठिकै छ। अब रोमस दाइ पुरै उस गरिरहनु भएको छ, नुहाइरहनु भएको छ, तातोले पोलिरहेको छ नि त, त्यही भएर होइन। हामी चाहिँ अहिले तातो पानीमा छौँ, नुहाइरहेको छौँ। पोलिहाल्ने नि, पोलेको छैन?
त्यो दामी तातो पानी के
यता यता के तातो यार।
पानी डुबेर सास फेर्दै एकचोटि।
कहाँ पानी भित्र साफ त?
पानीमा डुबेर बस्थ्यो एकछिन, आफै त्यो तातो हराउँछ, चिसो हराउँछ।
रोदार छ। हामी चाहिँ अहिले नुहाइरहेको छौँ अब तातो पानीमा। अब तातो पानीमा नुहाइसकेपछि चाहिँ अनि त्यसपछि दाइ हामी कहाँ कहाँ गएर बस्ने?
लेते गएर बस्ने
लेते होइन? लेते गएर बस्नुपर्छ आज। लेते कति टाढा छ यहाँबाट? धेरै टाढा छैन होला।
10
लेते यहाँबाट कति छ? यहीँ हो। उहाँ जोमसोममा त्यो सास फेर्न गाह्रो हुने यस्तो हुन्छ कि हुँदैन? हुँदैन नि।
अक्सिजन लिएर जाउँला नि त।
त्यही त नि, फेरि सास फेर्न गाह्रो भयो भने त झ्याउ हुन्छ नि त।
योभन्दा कालिम्पोङभन्दा कम हो क्या अहिले, कमै 3000भन्दा माथि।
चिसो हुने रहेछ, तातो हुने रहेछ, त्यही भएर डुब्नु सकिनँ म चाहिँ है। डुब्ने हो, बिस्तारै डुब्ने हो। ल के छ केटाहरू? ल ल ठिक छ। फाइनली हामी चाहिँ गाइस नुहाइसक्यो होइन। अब यहाँबाट चाहिँ नुहाएर अब हामी चाहिँ लेते गएर बस्छौँ। अब लेते चाहिँ यहाँबाट लगभग लगभग धेरै छैन भन्ने कुरो गरेको छ। यहाँबाट 15-20 किलोमिटर छ भन्ने जस्तो छ लेते चाहिँ। हामी चाहिँ नुहाइसक्यौँ तातो पानीमा। अब लेतेमा गएर आज चाहिँ हामी लेतेमा गएर बास बस्ने कुरो छ। अब हेरौँ के हुन्छ, लेतेमा गएर पहिला हामी सल्लाह गर्छौँ। अब त्यहाँबाट मुक्तिनाथ नजिक पऱ्यो भने त्यहीँ गएर बस्छौँ होइन। अब होइन टाढै मुक्तिनाथ टाढै पर्ने रहेछ भने हामी माथि नै जान्छौँ। हामी चाहिँ तातो पानीमा नुहाएर निक्लिसकेका छौँ। अब माथितिर मुस्ताङतर्फ लाग्छौँ हामी चाहिँ लेते गएर बस्छौँ। यो आज चाहिँ हामी आजको हाम्रो बास चाहिँ लेतेमै हुने होला जस्तो छ।
म बगी चलाउँछु, तपाईँ गरिदिनु रहेछ अहिले भिडियो कि म बगी चलाउँछु कि
के के त गर्नु त चल।
हुन्छ
हुन्छ।
राम्रो निकाल्न। कसले हो नि होइन,
केबाट खेद्ने? गोबरबाट?
दाइ कारको त्यो खतरा कसले हो नि बनाएको?
गोरुबाट पनि निकाल होइन।
मैले बनाएको बाबालाई
तपाईँले हो? तपाईँ त डेन्जर इन्जिनियर हो नि, बब्बाल हान्ने तपाईँ त। र एउटा कति दिनमा निकालिदिनु भयो नि?
यो 2 महिना।
2 महिनामा?
2 महिनामा बनेर सकियो, रेडी भएको।
क्यामेराबाट पनि निकाल।
आज भोलि सरोजको बगी चाँडैतिर कुर्छ, हेर्दै जा भाइ नेपालभरि बगी अब कुडाउँछ, कता हिँडेको बगी कुडाउँदै स्पिड छ धेरै, तिम्रो हामी हेरेको हेरै गरेको गरे, तिमीहरू टारिस गरेको गरे। ओ गीत पनि नयाँ नयाँ बनेर के हो के हो, खान्छ क्या हो, खान्छ क्या हो मासु भात। ल ल ल गाइस, हामी चाहिँ अब होइन लेते पुग्न लाग्यो। लेते चाहिँ यहाँबाट झन्डै झन्डै छ होला 2-4 किलोमिटर। हामी पनि यहाँको बासिन्दा होइनौँ, त्यही भएर हामीलाई अलिक थाहा छैन। हाम्रो सन्त ब्रदरले बगी राइड गरिरहेको छ है। एक्सिलेटर के अरे, एक्सिलेटर पुरै नदियो है। मुस्ताङ त बवाल छ नि, यो हो नि त मुस्ताङको भ्यू भनेको, यो हो नि त। यसै मान्छेले मुस्ताङ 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 भने होइन के, मुस्ताङमा छ र त अनि मुस्ताङ भन्छौ त।
मुस्ताङ भनेपछि यत्तिकै नरिहाल्ने हुन्छ त मान्छे। मुस्ताङमा केटाहरू ग्याङ ग्याङ मुस्ताङमा।
हामी चाहिँ अहिले तितर गाउँ आइपुगिसकेका छौँ। तितर गाउँ हामी चाहिँ अहिले रुप्चे झरना आइपुग्यो। देखिरहनु भएको छ रुप्चे झरना यो रुप्चे झरना, रुप्चे झरना यो चाहिँ है एकदम ठुलो छ यो झरना, देखिरहनु भएको छ। हामी रुप्चे झरना आइपुगेका छौँ।
झरना आइपुगेको छ। कति कति चियाहरू रुप्चे झरना। ल ठिक छ, ल बाई। हजुर, thank you. हामीले
इंजन
NS 200
नहीं, इंजन
engine Bajaj.
Bajaj का, पल्सर का, पल्सर।
हाँ जी,
लेकिन वो रास्ता में पावर के लिए प्रॉब्लम नहीं हुआ।
thank you. Yes,
Made in Nepal.
yeah, homemade, fully homemade. Yeah, हमने बनाया ये फुल्ली हेलमेट है, के होममेड है ये।
ऐसे ऐसे
अच्छा, वो रास्ता में हेडलाइट
इसका हेडलाइट इधर है। ये या okay okay
स्पेस राख है।
okay okay
Thank you.
okay, welcome.
ए यस्तो बलियो छ त हो।
बल्ल जाडो हुन लागेको छ होइन?
मामा खिचिदिनुहोस् त।
Rupche झरना यो चाहिँ।
हजुर हो रुप्से। खै खै बबिता मामा, मामा खिचिदिइहाल्नु त, भिडियो होइन क्या।
हम दोकानको लोगो यही है।
हामी चाहिँ रुप्चे झरना छौँ अहिले।
हजुर हो हो।
बबाल रुप्चे झरना नि। पहिला माथि मन्दिर थियो नि है, पहिला
यहाँ थियो सब त्यो बाढीले
बाढीले झारे
मन्दिर थियो त माथि नि, मन्दिरै पुगेको थियो। माथि चाहिँ अनि दह जस्तो थियो नि है, अहिले छ
छ नि छ। अहिले 3 करोड बजेट हालेर बनाउँदैछ अरे।
फेरि?
अँ।
ए okay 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 okay, कोही बात नहीं, कीजिए। हाँ बेटी, कोही बात नहीं।
गियर लगाएर गियर लगाएर
धीरे धीरे धीरे, गेर छ गेर छ। बब्बाल रमाइलो भइरहेछ। हामी चाहिँ रुप्चे झरना छौँ अहिले। यहाँ चाहिँ एकदम हावा चल्छ अनि रमाइलो रमणीय ठाउँ देखिसक्नु भएको छ रुप्चे झरना। पहिला चाहिँ त्यो माथिपट्टि चाहिँ मन्दिर पनि थियो कि होइन, अनि माथि चाहिँ दह थियो, दह थियो पानी, अनि त्यसपछि मन्दिर थियो, यताबाट भर्याङ थियो कि। अनि अहिले रहन्छ कि म पहिला आउँदाखेरि चाहिँ होइन, त्यहाँ माथि मन्दिर थियो कि, मन्दिर अनि यता दह थियो कि, यस्तो दह थियो कि डरै लाग्ने कि दह पनि के, पुरै नाग बस्ने जस्तो हुन्छ नि एउटा हामीले भन्थ्यौँ नि, हो त्यस्तो थियो कि।
पहिला हामी त्यो बाटो गएको हो नि त, त्यो बाटो हामी यसरी तरेर जान्थ्यौँ कि।
त्यो बाटो भएर होइन। एउटा फोटो लिनु पर्यो, चारजनाले बसेर हो त।
रुप्चे झरना।
यता नि देखान।
इनाजी।
त्यो स्वर्गमा जस्तो फिल भइरहेछ।
हामी चाहिँ अहिले झरनामा छौँ होइन, एकदम बबाल रमाइलो भइरहेछ। बगीले चाहिँ हल्का धोका दिइरहेछ के, कस्तो धोका दिइरहेछ भने पिकअप टुटिरहेको छ कि बिच बिचमा। रिस उठिरहेको छ त यार, पिकअप टुटेर के। तर लानु त लाने हो, घिसारेर पनि लाने हो नि होइन।
जान त जान्छ,
अँ
जान त टेन्सन भएर माथिल्लो माथि प्रब्लम भयो नि।
अँ ए त्यसै खाजाहरू के के पाउँछ सोध्नु पऱ्यो। चियाहरू रहेछ यार, चियाहरू रहेछ, के के रहेछ यार, जुसहरू छ कि भनेको। यसो अन्डा खाने हो, अन्डा रहेछ।
अन्डा के माछा मासु के नाम भन्न खोजेको, अन्डा त भेजमा पर्छ नि त फेरि।
चिया
खाइदिउँ न मैले होइन, भेजमा लागिरहेको छु।
सरलाई।
अहिले चाहिँ हामी रुप्चे झर्ना छौँ। अब एकछिनपछि हामी लाग्छौँ। चिया चारवटा अनि चटपटे बनाउनु, चटपटे चिया खाउँ। हजुर
मेरा एक छोटा सा ट्रिप्स है, ठीक है।
ओके।
इसको जो उड़ने के लिए ना इधर एक छोटा सा तो ग्रिप दे दीजिए, क्योंकि हैंडल के ऊपर प्रेशर पड़ेगा, नहीं तो कोई इसको पकड़ के उठेगा बैठेगा। एक है और बहुत बढ़िया हुआ, धीरे धीरे बने। इधर लगेज के लिए तो ये एक्चुअल मैं जेके टायर से हूँ, मैं हिमालयन ड्राइव तो मेरा चीज नहीं है। जेके
जेके टायर।
हाँ बाइक का, हाँ
मेरा ये बाइक का वर्कशॉप है, मैं अपना शेयर करता हूँ।
किधर? चितवन में हम लोग
हामीले चाहिँ अहिले चटपटे बनाएर खाइरहेको छौँ।
6-7 महिनाको हो क्या, फ्रेस राख्यो दोस्त। मासु चाहिँ 6-7 महिनाको पाउँछ, अरू भनेको त फ्रेसै हो।
हो।
फ्रिजमा हालेर राख्नु उसले के व्यवसाय हुँदैन, त्यो होटल लाइनहरू होइन, केही गर्छु
अब हामी 20 मिनटमा पुग्छ, 40 मिनटमा पुग्छ होइन। हामी चाहिँ रुप्चे झर्नाबाट चाहिँ अहिले हामी मास्तिर लागिसकेका छौँ। अब लेतेमा गएर बस्ने होइन आज हामी लेतेमा गएर बस्छौँ। अब उकालो उक्लिरहेको छ, बगीले हल्का पिकअप दिएको छैन, किन नदिया हो। अब यी झकझक गरिरहेको छ, हेरौँ के हुन्छ, अब बिस्तारै गइन्छ। अब हामी चाहिँ त्यहाँनिर खाजा साजा खाएर चिया सिया खाएर चाहिँ हामी लेते झर्नाबाट चाहिँ हामी मास्तिर उक्लिसकेका छौँ। देख्नु होला भ्यू एकदम बवाल दामी छ। फाइनली गाइज हामी चाहिँ अहिले घासा पुलिस स्टेसनमा छौँ, पुलिस चौकीमा छौँ। यहाँ चाहिँ अब चेकिङ गरेर नामहरू इन्ट्री गर्नुपर्ने रहेछ, सरहरूले भन्नुभएको थियो। अनि सर पनि हुनुहुन्छ, सरले पनि हेरिरहनु भएको छ। हामी चाहिँ अहिले मुस्ताङको यो के मुस्ताङ कि के भन्छ, घासा पुलिस स्टेसन के अरे स्टेसन, पुलिस स्टेसनमा छौँ।
घाँसा पुलिस स्टेसन।
अलि जिब्रो लटपट्यो।
हामी दुईजना छौँ है गाइस, दुईजना साथी चाहिँ अक्सिजनको कमीले गर्दा बेनीमा सुतिरहेछ है।
ल ठिक छ, ल ठिक छ।
तर हामी लाग्दा हुन्छ।
फाइनली गाइज हामी चाहिँ लेते आइपुग्यौँ। लेतेमा आएर चाहिँ हामी यहाँ अब होटलमा बस्न लागेको। बगी चाहिँ हामीले यसरी पार्किङ गरेको छ। बगी त एकदम पुरै ढुट्टो भएको छ, धुलोले ठोकेर ओरे त होइन, तर धुलोले चाहिँ एकदमै त्यो भएको छ। अब भोलि बिहान कतिखेर हुन्छ, हामी भोलि बिहान 10-11 बजीतिर निक्लिन्छौँ। यहाँबाट मुक्तिनाथ धेरै टाढा रहन्छ, जम्मा 50-60 किलोमिटर रहेछ। 50-60 किलोमिटर भनेको 2 घन्टाको बाटो हो। ल ठिक छ, अब खाना खान्छौँ। थकाइ पनि लागेको छ एकदम धेरै। अनि अब भिडियोहरू यति नै भनौँ आजलाई। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। ल साइडमा भएको बेल आइकनलाई पनि क्लिक गर्नु होला। हामी चाहिँ भिडियो मेरो युट्युब च्यानलमा आइरहनेछ। आज चाहिँ एकदम रात पऱ्यो कि, कसरी रात पऱ्यो भने बगी चाहिँ बिच बाटोबाट दुईचोटि फर्किनु पऱ्यो कि हामी चाहिँ तातो पानीबाट चाहिँ फर्केर त्यो जुन गोसाइकुण्ड भन्ने त्यो तलपट्टि छ हो त्यहाँसम्म चाहिँ बेनीसम्म चाहिँ पुग्नु पऱ्यो कि। अनि त्यस कारणले चाहिँ एकदम रात पऱ्यो कि हामी आइपुग्नु चाहिँ हामी तातो पानी 1 बजीतिर आइपुगेको थियो। अनि नुहाइ धुवाइ गऱ्यो, अनि फेरि फर्केर हामी तलतिर गयो। अनि भएन जसरी नै मुक्तिनाथ जाने हो भनेर हामी अनि फर्केर आयो क्या, किनभने बिच बाटोमा चाहिँ बगी बिग्रिएको थियो क्या। अनि बगी बिग्रिएको कारणले चाहिँ हामीले हार खाइसकेको थियो। तर हामी यहाँ चाहिँ एकदम मनोबलभित्रबाटै आँट आएर जे पर्छ पर्छ, बरु धकेले लाने हो ताने लाने हो भनेर चाहिँ हामीले बगी जसो तसो गरेर यहाँ ल्यायो। ल ठिक छ, अब भिडियो हेर्दै गर्नु होला। अब भोलि फेरि न्यू भ्लग आउनेवाला छ भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।